त संविधान त बनाउनु पर्छ, होइन?
मधेस आन्दोलनले कहिले देख्नु होला?
संविधान जस्तै जाने।
संविधान संशोधन उहाँहरूको अडानले मात्रै
एउटा टिममा चाहिँ जसले गोल हाने नि हामीले चाहिँ
महिला हक र अधिकारको बारेमा चाहिँ खासै गरेको
दर्शकवृन्द नमस्कार, कार्यक्रम सरोकारमा स्वागत छ। म निमेश बन्जाडे। राजनीतिमा अपराध र अपराधमा राजनीति नेपाली समाजको डरलाग्दो रोग बन्दै गएको छ। पछिल्ला वर्षहरूमा राजनीति कमाई खाने धन्दा बनेको छ, राजनीति सेवा होइन पेसा बनेको छ। अधिकांश नेताहरूको न कुनै व्यवसाय छ न कुनै जागिर, तर उनीहरूको रहनसहन माथिल्लो वर्गको जस्तै बनेको छ। राजनीतिमा धन र डन हाबी भइरहेको छ। चन्दा दिने व्यापारी र लुटेर खानेहरू नै अहिले राजनीतिमा लागिरहेका छन्। नेताहरू उनीहरूलाई संरक्षण गर्दै आर्थिक लाभ लिइरहेका छन्। भाषणमा अपराध मुक्त समाजको कल्पना गर्ने नेताहरू अपराधीहरूलाई संरक्षण गरिरहेका छन्। कुनै गुण्डा नाइके मारिँदा संसदमै हङ्गामा गर्नेदेखि सडकमा रमिता देखाउन पनि दलहरूले लाज मानिरहेका छैनन्। अपराधमा राजनीतिको रङ्ग घोलेर अपराधीलाई नेताहरूले उन्मुक्ति दिँदैछन्। नेताहरूको अपराधीसँगको गठजोडका कारण देश र समाजको सेवा गरौँ भन्ने उद्देश्यले राजनीतिमा लागेकाहरू अहिले बिचरो बनेर किनारा लाग्नु परिरहेको छ। किन राजनीतिमा अपराधीकरण बढ्दो छ? नेताहरू किन गुण्डा पालिरहेका छन्? किन राजनीति सेवा होइन पेसा बन्दैछ? आजको कार्यक्रम सरोकार यही विषयमा केन्द्रित हुनेछ।
हक र अधिकारको बारेमा चाहिँ खासै गरेको
आज हामीसँग छलफलका लागि हुनुहुन्छ नेकपा एमालेका उपमहासचिव घनश्याम भूषाल। भूषालजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
र यसै गरेर हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता धनराज गुरुङ। गुरुङजी, यहाँलाई पनि कार्यक्रममा स्वागत छ।
धन्यवाद छ।
र हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक अरुण सुवेदी, यहाँलाई पनि कार्यक्रममा स्वागत छ।
धन्यवाद।
र यसै गरेर हामीसँग छलफलका लागि हुनुहुन्छ नेपाल प्रहरीका पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक विज्ञान राज शर्मा। शर्माजी, यहाँलाई पनि कार्यक्रममा स्वागत छ। कुराकानीको सुरुवात गर्न चाहन्छु धनराज गुरुङजीबाट। तपाईँले मार्च 18 मा एउटा ट्विट गर्नुभयो है, त्यही ट्विटबाटै म कुराकानीको सुरुवात गर्न चाहन्छु। सत्तापक्षी गुण्डालाई जुस, प्रतिपक्षी गुण्डालाई जुलुस अनि लेख्नु भएको छ, सत्तापक्ष र प्रतिपक्षबीच घिनलाग्दो प्रतिस्पर्धा, राजनीतिमा नैतिकता हराएको मेरो देश। किन हरायो नैतिकता, कहाँ गयो?
हेर्नुहोस्, नेपाली राजनीति यति धेरै भ्रष्टीकरण भइसकेको छ र अपराधीकरण पनि सँगसँगै बढेको छ। नेपाली राजनीतिको इतिहासमा दुईपल्ट प्रधानमन्त्री बनेका चाहिँ कृष्णप्रसाद भट्टराई आफ्नो जीवनमा आश्रममा बस्नुभयो, तर अहिले कहाँ छ त्यस्तो? सबै नेतालाई अलिसान महल चाहिने, अपराधीहरू अपराधको चाहिँ घटनामा संलग्न भएर अभियोगमा पूर्वपक्षमा बसेको रेशम चौधरीजीलाई स्वयं गृहमन्त्रीजी गएर जुस खुवाउनुहुन्छ। हेर्नुहोस्, अनि विगतमा चाहिँ नि गुन्डाको ब्याकग्राउन्डमा चिनिएका चाहिँ नि यो लामाजीलाई, गणेश लामाजीलाई के कारणले चाहिँ नि प्रहरीको फन्दामा पर्छ, त्यो इन्भेस्टिगेसनको कुरा हो नि त। तर इन्भेस्टिगेसनको क्रममा हुँदै गर्दाखेरि फेरि प्रतिपक्ष गएर त्यसमा चाहिँ नि राँकी जुलुस निकाल्छ, छुटाउनु पर्यो भनेर। योभन्दा नेपाली राजनीतिमा बेइज्जत पार्टी यो र त्यो होइन, नेपाली सिङ्गो नेपाली राजनीतिमा देखिएको बेइज्जतीपूर्ण र चाहिँ नि एकदमै भ्रष्टीकरणको यो रूप हो, विकृत रूप हो यो।
तपाईँहरूकै पार्टीका नेता कार्यकर्ताले होइन, यसले गर्दा राजनीतिमा नैतिकता हराउँदै गएको छ भनेर तपाईँले लेख्नुभयो।
निश्चित रूपमा नेपाली राजनीतिमा खडेरी नै परिरहेको छ, हराउने मात्रै होइन, खडेरी नै परिसक्यो।
ओके घनश्यामजी, यो अपराधिक पृष्ठभूमि भएका व्यक्ति र राजनीतिक दल अथवा उनीहरूका नेताहरूबीचको कनेक्सन किन यसरी अलि मिलिरहेछ, अलि पछिल्लो पटक अलिक बढी बाक्लो छ किन?
यो अहिले मात्रै बाक्लो हो भन्ने मलाई लाग्दैन। मलाई चाहिँ पहिला त यो किन आउँछ यस्तो भन्ने बुझ्नुपर्छ होला भन्ने लाग्छ। गुन्डागर्दी, यो खालको आवारागर्दी, एउटा लम्पट सर्वहारा भन्ने चलन छ एउटा राजनीतिक अर्थशास्त्रमा, समाजशास्त्रमा। त्यो के छ भने जमिनदारी व्यवस्था ढल्दै गरेर पुँजीवाद आउँदै गरेको बेलामा मान्छेहरू जब जमिनबाट उखेलिन्छन्, बेदखल हुन्छन्, ती निरक्षर छन्, पैसा छैन, रोजगार छैन, यस्ता मान्छेहरूको एउटा समाजको त्यसलाई कचडा पनि भन्ने गरिन्छ। यद्यपि त्यो समाजले नै उत्पादन गरेको हो, त्यसलाई परिचालन गरेर सत्तामा रहनेहरूले नाम र दामका लागि यिनीहरूलाई प्रयोग गर्छन्।
नाम र दाम।
यस, त्यो भनेको पावर हो। त्यो चाहिँ एक्लै हुँदैन, त्यो राजनीतिक कर्मीले मात्रै चलाउँछ भन्ने मलाई लाग्दैन। त्यो व्यापारीलाई पनि चाहिन्छ, राजनीतिक कर्मीलाई पनि चाहिन्छ, अरू अरू काम गर्ने मान्छेहरूलाई पनि चाहिन्छ, खास गरी यिनीहरू दुईटालाई चाहिन्छ।
राजनीतिक मान्छेहरूलाई अलि बढ्ता चाहिन्छ र व्यापारीहरूलाई पनि चाहिन्छ। यदि राज्यले राम्ररी राज्यले चाहिँ उनको सुरक्षा गरेन भने उनीहरूले आफूले पनि त्यसलाई प्रयोग गरिदिन्छन्।
ओके, यो ब्युरोक्रेसीसँग पनि ठोकिन्छ? ए
यसले गर्दाखेरि चाहिँ यो सत्तासँग सोझै जोडिने यो कारणले हो।
आहा,
एकले अर्काको विरुद्ध प्रयोग गर्ने, अर्को पार्टीका विरुद्ध प्रयोग गर्ने, अर्को वर्गका विरुद्ध प्रयोग गर्ने, यो खालको काम गर्छन्।
तपाईँले भने जस्तो पावर, नाम र दाम।
र यति मात्रै रोकिन्न है, यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो राजनीतिक नेताहरूले संरक्षण गर्छन्, तिनलाई चाहिँ संरक्षण पुलिस मार्फत गराउनु पर्ने हुन्छ।
आहा आहा,
त्यसले गर्दा हामी राजनीतिकहरूले चाहिँ पुलिसलाई दबाब दिनुपर्छ, उसको संरक्षण गरेर। मैले त आफै संरक्षण गर्न सक्दिनँ, त्यो त पुलिसलाई संरक्षण गर्न लगाउनु पर्यो।
हो
कहिलेकाहीँ गिरफ्तार होला, अनि आफूले खल्तीमा राखे निकालेको चाहिँ न्यायाधीशलाई फेरि छोड्दै भन्नुपर्ने हुन्छ।
हो,
यसरी यो सत्ता सम्पूर्ण सत्तासँगै सम्बन्धित हुन्छ कि यो गुन्डागर्दी, आवारागर्दी, यो समाजको कचडाहरू भन्ने लाग्छ मलाई।
भनेको पावरको ब्याकअपका रूपमा यी शक्तिहरू परिचालन भएका छन् नेताहरूबाट र राजनीतिक दलहरूबाट।
भएका छन्। यो आज मात्रै होइन है, फेरि हिजो पञ्चायतले प्रयोग गर्थ्यो, पछि काङ्ग्रेसले चाहिँ तरुण दल बनाएर सुरु गर्यो होइन, हामीले पनि गऱ्यौँ, माओवादीले गर्यो।
होइन, लामो दृष्टान्त छ नेपालमा हेर्ने हो भने। हो हो, अब तपाईँले भन्नुभयो नि दाम र नाम, ठिक छ, ओके।
यो एउटा फेनोमेना के, एउटा सोसल फेनोमेना हो यो।
अझ मलाई यहाँ बुझ्न मन लागेको चाहिँ दाम र नाममा चाहिँ नाम कतातिर जोडियो, यो नामको कनेक्सन के हो?
तपाईँले त नामको पनि फेरि आफ्नो आफ्नो परिभाषा छ। हिजो एउटा पुरानो बेलामा नाम भनेको एउटा कुरा थियो, पछि नाम चाहिँ सोझै सत्तासँग जोडिन्छ। हिजो टिचर थियो, राजवैद्य थियो, के थियो के थियो, उसको नाम हुन्थ्यो। राजाले यो नाम यो भनिदिएपछि नाम हुन्थ्यो। अहिले कसैले नाम यो भनिदिएर मात्रै नाम हुँदैन, उसँग दाम हुनुपर्छ, समाजलाई प्रभावित पार्ने, हल्लाखल्ला गर्न सक्ने, आफ्नो रवाफ देखाउन सक्ने त्यो हैसियत हुनुपर्छ। त्यो भयो भने त्यो नाम र दाम यो सत्ता सँगसँगै जोडिएर आउँछन् यिनीहरू चाहिँ।
अनि यसमा राजनीतिक दलहरू स्वयं आफै हैसियतका रूपमा उभिएको होइन र भने समाजमा यिनीहरूको आफ्नै हैसियत हुँदैन, छुट्टै हैसियत भएको होइन?
हुन्छ, तर यस्तो छ, राजनीतिक पार्टीहरू जतिखेर राजनीतिक तरिकाले नै आफ्नो कार्यभार पुरा गर्छु भन्ने लाग्दैन, त्यस पछाडि चाहिँ यतापट्टि लाग्छन् तिनीहरू चाहिँ। अथवा सचेत मान्छेहरूलाई विचारले सचेत बनाएर त्यस्तो सङ्गठनबाट समाजलाई परिवर्तन गर्छु अथवा आफ्नो अनुकूल डोर्याउँछु भन्ने कुरामा जब उनीहरू अलि आशावादी देखिँदैनन्, उनको विचारले काम गर्दैन, उनको राजनीतिक सङ्गठनले काम गर्दैन, त्यस पछाडि उनीहरूले चाहिँ बल देखाउनु पर्ने हुन्छ।
ए,
त्यस पछाडि त्यो बल त त्यहाँ छ, त्यो फोर्स त्यहाँ छ, त्यो फोर्सलाई उनीहरूले प्रयोग गरिदिन्छन्। अनि त्यस पछाडि त यो सबै राज्यसँग जोडिन्छ।
अझै एउटा प्रश्न, अझै एउटा प्रश्न, त्यसो भए नेपालका राजनीतिक दलहरूको इमान जमान र उनीहरूभित्र रहेको राजनीतिक सङ्गठनहरूले प्रभावकारी काम गर्न सकेको छैन।
यस्तो छ, यो बेलामा संसारभरिका जुनसुकै समाज, हाम्रो जस्तो सङ्क्रमणको समाजमा जहाँसुकै यस्तो हुन्छ। यो नठानौँ कि यो नेपालमा मात्रै भएको हो।
अरुणजी, राजनीतिमा अपराध र अपराधमा राजनीति मौलाउँदैछ नेपालमा, यसले कतातिर जान सङ्केत गर्दैछ?
होइन, यसको त सुरुवात त राजनीतिबाटै हुन्छ। किन राजनीति भनेकै अब मुटु हो राष्ट्रको भन्नुहोस्, समाजको। जब राजनीति चाहिँ सिद्धान्तविहीन हुँदै जान्छ त्यस पछाडि अब नैतिकताविहीन पनि स्वाभाविक रूपले हुन्छ। अनि सिद्धान्तबाट बाहिर गएर नेपालको राजनीतिका धेरै किसिमका पर्मिटेसन कम्बिनेसनहरू हामीले अहिलेसम्म भोगिसक्यौँ। र अहिले जसलाई त हामीहरू चाहिँ जसको बारेमा बढी छलफल गर्दैछौँ तिनीहरूलाई त समाजमा म चाहिँ पाँचौँ वर्गका ठान्छु। सबभन्दा माथि राजनीतिले संरक्षण गर्न नसक्ने नगर्ने हो भने तिनीहरू मौलाउँदै मौलाउँदैन। त्यस पछाडि कर्मचारी तन्त्र, प्रहरी र अब म मिडियामै बोलिरहेको छु, कुनै न कुनै किसिमले मिडियाको पनि तालुकात भएको देखिन्छ धेरै ठाउँ।
ओके।
यी चारवटा भन्दा बिचरा तिनीहरू त तलका हुन्, यी चारवटा मध्ये जसले पनि तिनीहरूलाई समाप्त गर्न सक्छ, तर पनि तिनीहरू मौलाउँदैछन् भनेपछि यी चारैवटाबाट काहीँ न काहीँबाट त संरक्षित भएकै छन्। त्यस पछाडि अर्को वर्ग आउँछ। अब यो नेपालको स्थिति हेर्नु हो भने चाहिँ यसलाई अर्को किसिमले पनि म व्याख्या गर्छु। अब घनश्यामजीको चाहिँ अब मार्क्सीय परम्पराका पदावली अनुसार त म सक्दिनँ, उहाँले अलिकति सैद्धान्तिक गर्नुभयो। जब उपभोक्तावाद र आर्थिक महत्त्वाकांक्षा चाहिँ तीव्रता रूपमा अगाडि आउने अनि त्यो महत्त्वाकांक्षालाई पूर्ति गर्नका लागि कुनै पनि प्रकारको आर्थिक अवसरहरू चाहिँ उपलब्ध नहुने नेपालको अहिलेको अवस्था त्यो हो। त्यसमा त्यस्ता किसिमका महत्त्वाकांक्षी मान्छेहरूले आफ्नो महत्त्वाकांक्षा पूर्तिका लागि विभिन्न चाहिँ क्षेत्र खोज्छन्। खोज्ने मध्येमा कोही डनगिरी गयो होला, हप्ता असुलीमा लाग्यो होला, कोही एउटा मन्त्री पक्रेर पावर ब्रोकर भएको होला।
मैले जान्न चाहेको तपाईँबाट सिधा प्रश्नको जवाब के थियो भने हामी कता जाँदैछौँ? अपराधमा राजनीतिकरण गरिदिन्छौँ, राजनीतिमा अपराधीकरण गरिदिन्छौँ, अपराध मिसाइदिन्छौँ।
अनि यो त दुइटै भइरहेको छ। उहाँहरूले यस कुराको लागि डिफेन्ड गर्नुभएको भए अलिकति अलग किसिमले म प्रस्तुत हुन्थेँ होला। उहाँहरू दुइटैजनाले आत्मसमर्पण गरेको अवस्था रह्यो होइन।
ठिक छ।
अब मैले चाहिँ भन्नुपर्ने केही रहेन, तर उहाँहरूले यो कुरो भनिराख्दाखेरि उहाँ दुवैजना स्वयं नै प्रभावशाली व्यक्तित्व हुनुहुन्छ, नेपाली कङ्ग्रेस र नेकपा एमालेको दुईटा शक्तिशाली पार्टीको। उहाँहरूले भने बमोजिम त्यहाँ उहाँहरूले भूमिका खेलेर चाहिँ यो प्रक्रियालाई समाप्त पार्न सक्नुहुन्छ कि सक्नुहुन्न, उहाँहरूका लागि चुनौती।
ठिक छ।
किन कस्मेटिक कुरा गरेर मात्रै हुँदैन
उहाँहरू दुईजना इमान्दार नेता, दुईटा दुईटा पार्टीका दुई छुट्टा छुट्टै इमान्दार नेताको रूपमा उहाँहरू प्रस्तुत हुनुभयो र बाहिर देख्दा पनि उहाँहरूको बारेमा केही पनि देखिँदैन उहाँहरूको बारेमा, होइन? त्यो खालको छवि उहाँहरूले राम्रो बनाउनु भएको छ। तर उहाँहरूकै पार्टीका शीर्ष नेतृत्वले त त्यो खालको काखी च्यापेको काम त गरिरहेको छ नि त, यो त देख्नु भएको छ त, जगजाहेरै छ नि त।
छ। अब टिकटै दिएपछि त्यहाँभन्दा अरू के गर्नु पर्यो? नेकपा एमाले आफ्नो उम्मेदवारलाई विथड्र गराएर दीपक मनाङेजीलाई जिताएकै हो, नेपाली काङ्ग्रेसले गणेश लामाजीलाई टिकट दिएकै हो। अब यो त स्पष्ट छ।
ठ्याक्क प्रश्न यही हो, किन दियो र यसरी किन यो खालको प्रवृत्ति मौलाउँदैछ, यस्तो खालको ट्रेन्ड किन बढ्दैछ?
राजनीतिमा सिद्धान्तहीनता र चाहिँ अब नैतिकता सकिएपछि हेर्नुहोस्, अब त यस्तो स्थिति छ, मैले कहीँ लेखेको पनि छु, यही क्रम बाँकी रह्यो भने अब हरेक पार्टीले आफ्नो टिकट अक्सन गर्नुपर्छ।
घनश्यामजीले भने जस्तै हो। ए
त्यो अक्सनमा पनि जो कर तिरेर बडो हार्ड अर्न मनी कमाएको मान्छे हुन्छ जान सक्दैन। अब आउने यस्तै हुन्। के एकदम के प्याराडाइम सिफ्ट हुनुपर्छ नेपालको राजनीतिमा, नत्र यो क्रम घट्नेवाला छैन, बढ्नेवाला छ, लेखेर राखे हुन्छ।
पैसा जसले बढी तिर्न सक्छ, नत्र। हस् विज्ञानजी सुनिरहनु भएको छ, विश्लेषण पनि सुन्नुभयो, दुवैजना नेताका कुरा पनि सुन्नुभयो, स्वीकारोक्ति पनि सुन्नु भएको छ, होइन? यो खालको प्रवृत्ति मौलाएको छ भनेर जगजाहेर भयो। तपाईँ अब एज अ भूतपूर्वका नाताले त अहिले त केही बोल्न पक्कै सक्नुहुन्छ। तपाईँहरू प्रहरीभित्र बसेर काम गर्दाखेरि, त्यो खालको इन्भेस्टिगेसन गर्दाखेरि, त्यस्ता खालका आपराधिक पृष्ठभूमिका मान्छेहरूलाई पक्राउ गरेर ल्याइसक्दाखेरि कस्तो दबाब पाउनुहुन्छ तपाईँहरूले आज खुलेर भनिदिनुहोस् न।
यो राजनीतिमा अपराधीकरण हामी अलि अलि त्यसलाई चाहिँ नजिक अलि टाढा त्यसको रिजल्ट आउँछ, तर अपराधमा राजनीतिकरण हामीले दैनिक भोग्दै आएको विषय हो यो।
प्रहरीले
प्रहरीले हो एउटा टिकट पैसावाला मान्छेले टिकट लिन्छ, एमएलए बन्ला, एमपी बन्ला, त्यो पार्ट नीति निर्माण। तर यहाँ डे टु डे पुलिसले गर्नुपर्ने क्रिमिनल जस्टिस सिस्टमको चारवटा पिलरमध्ये पुलिस एकदम महत्त्वपूर्ण एउटा अङ्ग हो हामी। अब यो प्रहरीले कुनै काम गर्दै जाँदा, विशेष गरी अपराध अनुसन्धान गर्दाखेरि, फौजदारी अपराध अनुसन्धान गर्ने दायित्व त नेपाल प्रहरीकै छ।
हो,
गर्ने सिलसिलामा धेरै कुराहरू आउँछ। विशेष गरी म राजनीतिकर्मी हाम्रा नेतावर्गहरू मैले तीन किसिमको देखेको छु। एउटा चाहिँ म त जितेर आएको, म त जनप्रतिनिधि, मैले भने यिनीहरू नमान्ने, पुलिसले नमान्ने, कर्मचारीले नमान्ने, म हो सर्वेसर्वा, मैले जे भन्छु त्यही गर, सक्यो। एक। अर्को होइन, यो पुलिस पनि चाहिन्छ है, बेला बेला काम पनि पर्छ, यसलाई चाहिँ ठिक्कैमा राख्नुपर्छ, यसलाई खुसी पारेर राख्दा ठिक होला, मेरो काम पनि हुन्छ, मेरो कार्यकर्ता नि काम हुन्छ भनेर बेला बेला कहिलेकाहीँ घरको चामल घिउ पनि ल्याएर दिने राजनीतिकर्मी र नेता।
ए
अर्को तेस्रो चाहिँ होइन, सिस्टमबाट गमन गर्नुपर्छ पुलिसलाई। त्यसरी परिचालित गर्यो भने विधिको शासन काम हुन्छ, यसलाई हामीले छुनुहुन्न। त्यस्ता मैले राजनीतिकर्मी पनि देखेको छु। हामीलाई बढी जोखिम हुने चाहिँ यो दुईटा वर्ग हो, तेस्रोबाट त त्यति हुन्न।
त्यो त हुने कुरै भएन नि। यो दुईटामा पनि बढी हाबी कुन छ?
त्यो पहिलो जसलाई घमण्ड छ नि, धम्क्याउने, दास हो त, काम गर, नभए तेरो उठीबास लाग्छ, तेरो वृत्ति विकास हुँदैन।
पहिलो थर्काउने, धम्क्याउने। ए
हुन पनि त्यस्तै छ हामी कहाँ सिस्टम। एउटा इन्सपेक्टर डिएसपी नभएको 13 वर्ष भयो,
अनि त्यो शिकार पनि भइन्छ, उनीहरूले दिएको धम्की अनुसार शिकार पनि भइन्छ।
एकदमै होइन। यो चाहिँ के छ भने अलिकति स्ट्यान्ड लिने अफसरहरू छ पुलिसमा, बढेको छ, यङ अफसरहरू आएका छन्, डराउँदैनन्। उनलाई प्रोटेक्सन गरिदिनु पर्ने माहौल प्रहरीभित्र त्यो ब्रदरहुडनेस कमी छ अहिले।
ए
पुलिसभित्रको एक ढिक्का हुने हो भने मलाई नेता कसैले पनि चलाउँछ जस्तो लाग्दैन पुलिसलाई।
ए
एक ढिक्का प्रहरी हुने हो भने डिआइजी, आइजी, एआइजीदेखि सबै चाहिँ एउटै भोइस हुने हो भने प्रहरीमा गाह्रो छैन। जुनसुकै मै हुँ भन्ने प्रधानमन्त्रीले भन्दा पनि म गर्दिनँ भन्ने अवसर अहिले पनि छ, डिएसपी छ, एसपी छ, उसले टेराएको छैन। हो, उसको भलै सरह भयो होला, सरह हुँदाखेरि उसका मनोबलहरू घटे, तर उसले त्यो स्पिरिट काम राखेको छ। कस्तोसम्म आउँछ भने सुरु सुरुका दिन त हेर्नुहोस्, बहुदल सुरु सुरुमा आएको थियो, कुनै अमुक पार्टीको पार्टी कार्यालयको पार्टीको पत्र फलानु मान्छे चाहिँ चोरीमा पक्राउ परेको भेटी भन्ने हामी कहाँ खबर आएको, तर निज चाहिँ चोरीमा संलग्न नभएको बेहोरा जानकारीलाई गराउँछु, प्रहरी चौकी फलानु भनेर लेखेर पनि पठाए।
त्यसो भए नेताहरूबाट प्रहरीलाई गिजोल्ने काम चाहिँ मजाले हुन्छ, मजाले हुन्छ।
एकदमै मजाले मजाले। हेर्नुहोस्, एउटा हलदारको सरुवा गराउँदाखेरि मन्त्री चिच्याउँछन्, किन?
पहिला थर्काइन्छ, धम्काइन्छ।
उसको राजनीति बिग्रिन्छ भनेर।
ढन्डाजी, त्यही राजनीति हो जसले एक खालका मान्छेहरूको समर्थनमा नारा जुलुस गरिन्छ, त्यो खालको पृष्ठभूमिको मान्छे, अनि तपाईँहरूको सिनियर नेतामाथि कसैले दिनदाडै गएर आक्रमण गर्छ, भौतिक आक्रमण गर्छ, उसको विरुद्धमा फेरि त्यति बोलेको चाहिँ सुनिँदैन। यो कस्तो खालको राजनीति?
निमेशजी, म त्यही भएर भन्दैछु कि त्यही त यो चाहिँ नि एकदमै यो कस्तो भन्दाखेरि यति धेरै फोहोर भइसकेको छ नेपाली राजनीति, त्यो फोहोरले चाहिँ नि अनुहार चिनिँदैन, त्यस्तो अवस्था छ मलाई सोध्नुहुन्छ भने।
यो बडो विरक्त लाग्दो भएको, यो त सोध्नै पनि प्रश्न।
र हामी त्यो फोहोर पोखरी सफा गरौँ भन्नेहरूलाई नै उल्टै लखेट्छ कि भन्ने डर पनि छ।
ए
त चाहिँ नि जान्ने भएर फोहोर सफा गर्न आउने, तलाउ सफा गर्न आउने, नेपाली राजनीतिको तलाउ सफा गर्न।
बोल्नै बोल्नै डर लाग्दो स्थिति भइसक्यो।
तर पनि हामीहरू चाहिँ नि ले छोडेका छैनौँ। नेपाली राजनीतिको शुद्धिकरण हुनैपर्छ, नत्र होइन भने उहाँ अरुण सरले अघि नै भनिसक्नु भएको छ कि टिकटमै अक्सन गर्नुपर्ने अवस्था देखिन्छ भने उहाँले जुन भन्नुभएको छ गम्भीर कुरा हो यो।
गम्भीर कुरा गर्नुभयो उहाँले। हो,
नेपाली राजनीति त्यतैतर्फ अग्रसर छ र त्यसलाई रोक्नै पर्छ। अब पनि नरोक्ने भने जति नारा भाषण गरौँ हामीले, समृद्धिको चाहिने गीत गाउँ, तर केही पनि पाउँदैन नेपाली जनताले, केही पाउँदैन।
ठिक छ, ठिक छ। यो ओभरअलमा भयो। मेरो खास चाहिँ टु the point question के थियो भने तपाईँको शीर्ष नेता रामशरण महतजी होइन, आक्रमण भयो नि त उहाँलाई कार्यक्रममै, त्यो बारेमा खै त कङ्ग्रेसभित्र त्यति धेरै चासो क्रिया प्रतिक्रिया पनि देखिएन कि?
हो हो, नुवाकोटमा आक्रमण भयो।
यो पनि यसै परिणाम हो।
जसै आउनु पर्थ्यो, जसै प्रतिक्रिया आउनु पर्थ्यो त्यस विषयमा नआउनु पनि यसैको मैले अघि नै सङ्गोलो भनिसकेँ, नेपाली राजनीतिको चाहिँ भ्रष्टीकरणको कारणले गर्दाखेरि चाहिँ नि हामी राम्रो कुरालाई चाहिँ नि को पछि लाग्न सकिरहेका छैनौँ। सिङ्गो नेपाली राजनीति नै धनबाद र डोनबादको पिछलग्गु बनिसकेको अवस्थामा बिचरा दुई चारजना ठ्याउकेहरू कता उफ्रिन्छन् कुन दिन हो भन्ने कुरा त गौण कुरा हो भन्ने मलाई लागिसक्यो। ठुलै नेताहरू, नेपाली राजनीतिका ठुलै नेताहरू
अहिले यो दिनदाडै आक्रमण भएको छ, उनीहरू आक्रमणको शिकार बनिरहेछन्।
आक्रमण मात्रै होइन, ठुलै हो
तपाईँको रामशरण महत मात्रै होइन, झलनाथ खनाल, पुष्पकमल दाहाल, सुशील कोइराला लगायतका नेताहरूमाथि पनि आक्रमण भएको छ। त्यो त्यति धेरै चर्चा हुँदैन।
एकदम।
यहाँ त एक खालको पृष्ठभूमिको मान्छेलाई पक्रिँदा बित्तिकै नारा जुलुस हङ्गामा मचिन्छ। अब एउटा प्रश्नको जवाब दिनुहोस् न, घनश्यामजीले त दिइसक्नु भएको छ, तपाईँको बुझाइ चाहिँ के हो? यो गुन्डाहरू पाल्दा अथवा आपराधिक पृष्ठभूमि भएका मान्छेहरूलाई काखी च्याउँदा फाइदा के हो? पैसै हो?
यो चाहिँ नि हेर्नुहोस्, मुख्य कुरो त नेपाली राजनीति गर्ने नेताहरूमा नैतिकता हुनुपर्छ। मैले सुरुमै भनेको छु, नैतिकता हराएको छ नेपाली राजनीतिमा। र राजनीतिमा जब नैतिकताको खडेरी पर्छ तब यस्ता गुन्डागिरी, दादागिरी सबै कुरा चाहिँ नि उनीहरूले उनीहरूकै छत्र छायामा हुर्किराखेको हुन्छ, उनीहरूले नै त्यो काम गरिराखेको हुन्छ।
ओके ओके
उहाँ अरुण सरसँग म एकदम सहमत छु कि चाहिँ नि हामी गुन्डाको नाइके भन्छौँ क्या, अब गुन्डा हुन् उनीहरू, तर नाइके त मलाई भन्नुहुन्छ भने त जसले संरक्षण गरिराखेको छ तिनीहरू हुन् नाइके। त्यस कारणले गर्दाखेरि के चाहिँ नि नेपाली राजनीतिमा हामी चाहिँ एकदम ठुला नेता हौँ भन्नेहरूले अब रिथिङ्क गर्नुपर्ने बेला आएको छ, पुनर्विचार गर्नुपर्ने बेला आएको छ कि नेपाली राजनीतिमा शुद्धिकरण ल्याउने या नल्याउने।
ठिक छ, तपाईँ जस्ता नेताको भूमिका पनि महत्त्वपूर्ण हुन्छ। यही प्रश्नमा अब घनश्यामजीलाई सोध्छु। घनश्यामजी, तपाईँ एमालेभित्र बढी सिद्धान्त र विचारको बहस गर्ने मान्छे, पार्टीको अध्यक्षसँग पनि तपाईँ वैचारिक रूपमा भिड्न सक्ने क्षमता भएको लिडर हो भनेर बाहिर चिनिनु भएको छ र त्यो देखेनुहुन्छ भने पटक पटक नोट अफ डिसेन्ट पनि राख्नु भएको छ बैठकहरू पछि चाहिँ। अनि यहाँनिर चाहिँ त्यही एमाले पार्टी, त्यही तपाईँहरूको पार्टीले त्यस्तै खालका पृष्ठभूमिका मान्छेलाई उम्मेदवार बनाउँदाखेरि चाहिँ तपाईँहरू त्यति बेला कहाँ हुनुहुन्थ्यो? घनश्यामजी, तपाईँ एमालेभित्र बढी सिद्धान्त र विचारको बहस गर्ने मान्छे, पार्टीको अध्यक्षसँग पनि तपाईँ वैचारिक रूपमा भिड्न सक्ने क्षमता भएको लिडर हो भनेर बाहिर चिनिनु भएको छ र त्यो देखेनुहुन्छ भने पटक पटक नोट अफ डिसेन्ट पनि राख्नु भएको छ बैठकहरू पछि चाहिँ। अनि यहाँनिर चाहिँ त्यही एमाले पार्टी, त्यही तपाईँहरूको पार्टीले त्यस्तै खालका पृष्ठभूमिका मान्छेलाई उम्मेदवार बनाउँदाखेरि चाहिँ तपाईँहरू त्यति बेला कहाँ हुनुहुन्थ्यो? कि तपाईँहरूको भोइसहरू दबियो?
यसलाई यसरी हेरौँ, समग्रतामा हाम्रो छलफल जसरी चल्दैछ यसै हिसाबले हेर्दाखेरि चाहिँ होइन, यो त सबै राजनीतिक पार्टी र पार्टीमा लागेका मान्छे गुन्डागर्दी, आवारागर्दी, हप्ता असुल्ने यस्तै मान्छे पो छन् कि भन्ने हिसाबले चित्रण नहोस् भन्ने कुरा पनि म सँगसँगै राख्न चाहन्छु।
यसमा पनि पर्दैन, विज्ञानजीले क्लियर गरिदिनु भएको छ तीन थरीका नेताहरू हुनुहुन्छ भनेर उहाँले क्याटेगोरी नै छुट्याइदिनु भएको छ।
किनभने यस पार्टीहरूभित्र त्यो प्रवृत्ति जब विकसित हुन्छ, त्यो भनेको फेरि त्यो पार्टीमै हुन्न एकैचोटि। यसमा पनि ख्याल गर्नुपर्ने कुरा के हुन्छ भने अहिलेको राजनीतिमा गुट उपगुटहरू जुन छन् त्यो गुट उपगुटहरूले आफ्ना अन्तर्विरोधको समाधान त्यहाँ देख्न पनि थाल्छन्, त्यसरी पनि प्रयोग हुने गरेका छन् धेरैजसो।
ए एउटा गुटले अर्को गुटलाई ठाउँमा ल्याउनलाई
बेला बेलामा जस्तो माओवादीको चाहिँ त थ्रेट भयो, हामीलाई थ्रेट भयो, हामीले अलिकति चाहिँ अलि मिलिटेन्ट फोर्स बनाउँ भन्ने हामीलाई लाग्ने, वा माओवादीलाई नै अलिकति मिलिटेन्ट फोर्स बनाउँ भन्ने लाग्ने र चाहिँ वाइसिएल बनाउने, युथ फोर्स बनाउने, तरुण दल बनाउने, यी कुरा चाहिँ यो समग्र राजनीतिक परिस्थितिको कुरा भयो।
वाइसेलको काउन्टरमा युथ फोर्स गठन भयो। हो।
त अरू बेला जस्तो यो हप्ता असुल्नेदेखि लिएर अनि यो आवारागर्दी, यी तमाम कुरा जे छन्, टिकटै दिने कुरा, यो समग्र पार्टीभित्र पचाइएको छ भन्ने मलाई लाग्दैन। मेरै पार्टीभित्र पनि जे जति हदमा कमीहरू भएका छन्, नहुनु पर्ने कुराहरू भएका छन्, त्यस्ता मान्छेहरू प्रोटेक्टेड भएका छन्, संरक्षित भएका छन् वा प्रोत्साहित भएका छन्, त्यो निर्विवाद छैन है, त्यो निर्विवाद छैन भनेको त्यहाँभित्र विवाद भएको छ, मेरै पार्टीभित्र भएको छ र सम्भवतः काङ्ग्रेसभित्रै पनि थोरदेर भएको छ भन्ने लाग्छ। जुनसुकै पार्टीमा पनि जसका कारणले राजनीति टिकेको छ फेरि
तर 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 तपाईँहरूको फरक मत चाहिँ त्यहाँ सम्बोधन भएन होइन? यति यसरी बुझ्नु पर्यो नि त होइन?
हो। अहिलेसम्म अब
तपाईँहरू जसरी यो लाइनबाट विरोध गर्नुहुन्छ अथवा यो लाइनको पक्षमा हुनु हुँदैन, त्यो लाइनभन्दा अर्को लाइन बलियो भयो होइन?
यस अहिलेसम्म पनि हामीले त्यसलाई निर्मूल गर्न सकेका छौँ भनेर मैले भन्न सक्दिनँ।
ओके,
त्यो मेरा लागि, एउटा पार्टीको लिडरका लागि, पार्टीको पदाधिकारीका लागि आज पनि त्यो भन्न पर्नु मेरा लागि यो लज्जाजनक कुरा हो। तर यसको अर्थ त मेरो पार्टी, मैले अहिले भनिसकेँ, काङ्ग्रेस पार्टी सबै गुन्डाको भनिदिनु भयो, एमाले सबै गुन्डाको भन्नुभयो भने हामी अलि अति हुन्छौँ फेरि।
त्यसरी भन्न त मिल्दा पनि मिल्दैन, त्यो सोलोडोलोमा जान पनि मिल्दैन।
जहाँ हो त्यहीँनिर हामीले यस
तर केही दृष्टान्तहरू त कतिसम्म देख्छौँ भने जस्तो पार्टीभित्र आन्तरिक बैठकहरूमा पक्ष विपक्षमा बहसहरू भयो होला, चर्काचर्की भयो होला, त्यो पार्टीभित्रको कुरा, तर देखालो बाहिरी संसद बैठकमासम्म पनि त यसले त रिफ्लेक्सन गर्यो नि त फेरि।
गर्यो, यो गर्यो, यो हाम्रो नालायकी हो।
यो कस्तो फेरि?
मैले अहिले नै भनेको छु, त्यो पार्टी जब पार्टीका नेताहरू, पार्टी त अमूर्त हुन्छ, मान्छे नभइकन त पार्टी हुँदैन नि, मूर्त हुँदैन होइन।
पक्कै पनि, पक्कै पनि।
त्यसो गर्दाखेरि पार्टीलाई मूर्त बनाउनु त मान्छे त लैजानु पर्यो। जब नेताहरूमा खास गरी उनले आफ्ना विचारले, मान्यताले, मूल्यले, आदर्शले, सिद्धान्तले समाजलाई डोर्याउँछु भन्ने लाग्दैन र उनीहरू अरू विभिन्न लोभ लालचमा फस्न थाल्छन् होइन, विभिन्न कारणले फस्दा हुन् र छिटो शक्ति प्राप्त गर्ने कुरा हुँदो, धेरै छिटो सम्पत्ति आर्जन गर्ने कुरा हुँदो, यी कुराहरूमा जब उनीहरू फस्न थाल्छन् त्यस पछाडि उनीहरूलाई समाजको यस्तो कचडा शक्तिको आवश्यकता पर्छ जसलाई उनीहरूले कन्सियसली चलाउँछन्।
ठिक छ अरुणजी, यो संस्कार चाहिँ नेपालमा कहिलेदेखि विकास भयो? यसको हिस्ट्री हामी थोरै बुझ्न पाउँछौँ?
अनि यसमा त अब पञ्चायतकालमा मण्डलहरूसित हामीहरू लडेभिडेकै मान्छे उहाँ, अब म पनि विद्यार्थी राजनीतिकै चाहिँ ब्याकग्राउन्डबाट आएको मान्छे हुँ। तर जब प्रजातन्त्र आयो, प्रजातन्त्र आउँदा सुरुमा यस्तो स्थिति थिएन र भ्रष्टीकरणको सुरुवात चाहिँ क्याटेगोरिकल्ली जुन दिन गिरिजाबाबुले 7 जना नेपाली काङ्ग्रेसका सिनियर नेतालाई आफलेर अरू चाहिँ आफ्ना पकेटम्यानहरू र एसम्यानहरूलाई मन्त्री बनाउनु भयो, त्यस पछाडि नेपाली राजनीतिले मा चाहिँ भ्रष्टाचारको सुरुवात भयो र त्यसलाई म प्रस्थान बिन्दु मान्छु। मलाई यो भनिरहँदा र आफ्नो चाहिँ 30 वर्षभन्दा बढी चाहिँ जसको कमान्डमा काम गरियो, र जहाँ लगानी गरियो, यो भनिराख्दा बडो दुःख पनि लागेको छ। र पछि जब चाहिँ तरुण दल र युथ फोर्सहरूलाई जसरी गठन गरियो र तिनीहरूमा चाहिँ खास गरिकन अब अहिले त ई टेन्डरबाट अलिकति कम भएको छ त्यो क्रम, ठेक्का लिन चाहिँ सबै गुन्डाहरूको प्रयोग हुन्थ्यो। गुन्डाले कब्जा गरेर फलानु प्याकेजमा फलानालाई, फलानु प्याकेजमा फलानुलाई भनेर गेटमा बसेर चाहिँ टेन्डर भराएर भित्र सिल, गेटमै सिल प्याक गरेर भित्र बुझाएको दृश्य त मैले देखेको मान्छे हो म है। त्यहाँबाट चाहिँ नि त्यो हुन्थ्यो। अब तिनीहरूलाई उपयोग गरेर तिनीहरूको राजनीतिमा प्रवेश भयो र अहिले पनि के छ भने काङ्ग्रेस र एमालेमा स्थानीय र अब प्रदेश क्षेत्रमा पनि तपाईँले हेर्नुभयो भने निर्माण व्यवसायको निकै सघन पकड छ। र त्यो चाहिँ के भने डनगिरीको अर्को पक्ष हो निर्माण व्यवसाय। त्यो जुन गेटमा बसेर सिल प्याक गरेर ल फलानु ए प्याकेज चाहिँ फलानु कन्स्ट्रक्सनलाई, बी प्याकेज फलानुलाई कन्स्ट्रक्सनलाई भनेर माइक लगाएर बस्नेमा तपाईँलाई अनौठो लाग्ला। एमाले र कङ्ग्रेस दुइटैको युवा नेताहरू संयुक्त रूपमा बसेर त्यो काम गरिराखेका थिए।
यो जब युवा सङ्गठन भातृ सङ्गठनका अवधारणाहरू आए नि, यसबाट विकृति निस्कियो भन्न खोज्दै हुनुहुन्छ?
अब पहिले अब यो होइन त्यो स्थिति अब नयाँ मण्डलीकरण जसरी भयो, नयाँ मण्डलीकरण नवमण्डलीकरण भयो, त्यहाँबाट चाहिँ अब तपाईँको यो डानगिरीले चाहिँ को प्रश्रय पाउँदै गएर अगाडि बढ्दै गयो र धेरै डनहरू चाहिँ तपाईँले गर्नुभयो भने पहिलो प्रारम्भिक उनीहरूको सदस्यता चाहिँ पार्टीको युथ विङबाट भएको छ।
विज्ञानजीसँग जान चाहे, प्रहरीलाई नेताबाट जसरी अप्ठ्यारो पर्छ भनिरहनु भएको छ नि, तपाईँसँग त्यस्तो कुनै इक्जाम्पल अथवा त्यो अनुभव छ आफ्नो व्यक्तिगत रूपमा अप्ठ्यारो परेको कुरा?
थुप्रो छ, अहिले छोड, तुरुन्तै छोड। म जिम्मेवारी भएँ, केस दर्ता नगर्नु, म जिम्मेवारी भएँ भने कानुन सम्मत मिल्दैन, यो हुँदैन भन्दा पनि अब त्यो जुडिसियल कस्टडीमा राखिसकेको छ, अदालतबाट आदेश लिएर राखिसकेको मान्छेलाई पनि छोड्नुहोस्। यो अनगिन्ती छ यस्तो। यो चिज अहिलेकाले झन् भोगेका छन्। हाम्रा बेला बरु यहाँ सरहरूले भने जस्तो बदमास नेताहरू अलिक कम थिए होइन, भन्नलाई पनि त्यति आँट गर्दैन थिए, बा सर्टेन डिसिप्लिनमा पार्टी कमान्डमा थिए, केमा थिए। यस्ता मलाई डन चाहिँ नभनिदिनु होला, म सबैलाई यहाँ अनुरोध गर्छु, डन भन्दा त्यसको भाउ बढ्दो रहेछ,
डन त
टिआरपी भन्ने
त्यसको टिआरपी बढ्ने, त्यसले चाहिँ अरूलाई थर्काउनु पाउँदा
नेपालमा डनकै हैसियतमा त को छ र?
नै। मैले भन्नु खोजेँ, एकपल्ट हामीले कसैलाई समात्यौँ, कहीँ कुनै इन्सिडेन्ट भयो, इन्सिडेन्ट हुँदाखेरि एउटा मान्छेले फोन गरेर के भने पत्रकार सम्मेलन गरेर फलानु समूहले गरे भनेर भन्यो। के भन्छ फोन गरेर, के भने सर यो त मैले गरे, तपाईँले किन त्यसो भनेको, त्यसले गरेकै होइन। पुलिसले त्यति त्यति भनिदिँदा उसको के भयो, मार्केट भ्यालु बढ्यो नि, उसले व्यापारलाई तर्साउनु पाइयो नि त। त्यो यो डन सन चाहिँ शब्दलाई अलिकति अपराधी चाहिँ भनौँ, अपराधी भन्दा चाहिँ त्यसको मनोबल घट्छ, डन भन्दा चाहिँ त्यसको मनोबल बढ्दो रहेछ। यो डन चाहिँ नभनौँ। अब यो यति
ठिक छ, अब तपाईँहरूलाई चाहिँ कस्तो खालको नेता, कुन तहको नेताबाट यस्तो फोन आउँछन्, आउँथे, यो बुझ्न मन लाग्यो।
जसको अपराधीसँग बढी संलग्नता छ
होइन, नेताहरूको लेयर हुन्छ नि, शीर्ष नेताको तह हुन्छ, एउटा तलको नेता हुन्छ, एउटा अझ तलको हुन्छ।
नै।
पार्टीका समितिहरू त तपाईँलाई थाहा छ नि त।
मैले भने नि तिन खाले गुन्डाहरू छ काठमाडौँ उपत्यकामा, चारवटा खाले गुन्डाहरू छ। मैले काठमाडौँ एसएसपीसँग पनि कुरा गरेको थिएँ, करिब उनीहरूले लिस्ट आउट गरेको छ 150 भन्दा बढी हारीहारीमा एक क्लासको गुन्डाहरू जो देखा पर्दैनन्। गुन्डाहरू भन्नाले आवरणमा ती पोलिटिसियन्सहरू पनि हो जो देखा पर्दैनन् र जो जेलमा बसेर पनि अपराध गरिरहेछन्। एक अर्को दोस्रो खाले गुन्डाहरू जो हतपति अगाडि पर्दैन तर हुलमुल पठाएर फलानले गरे है, यसो यसो फलानलाई सहयोग गर्नुपर्छ नभए चाहिँ ठिक हुँदैन है तपाईँलाई भन्दिनँ, त्यस्तै परे पनि आफू नै गइहाल्ने, हतपति चाहिँ नजाने त्यस्ता गुन्डा बनाउँदा राजनीतिकर्मी गुन्डा। तेस्रो आफै जाने फिल्डमा, पैसा माग्न जाने, तर्साउन जाने, धम्काउनै जाने, त्यस्तो खाले गुन्डा। र चौथो चाहिँ टोले गुन्डा लोकल, जो चाहिँ त्यो गुन्डाको प्राइमेरी स्कुल हो, त्यहाँबाट त्यसले गुन्डा
नर्सरी।
नर्सरी हो त्यो। त्यस्ता टोले गुन्डाहरू काठमाडौँमा अहिले 150 भन्दा बढी छन्। यी सबैलाई, अधिकांश सबैलाई राजनीतिक प्रोटेक्सन छ। प्रोटेक्सन नभइकन यिनीहरूले त्यति हिम्मत गर्नै सक्दैनन्। अब यिनीहरू कहाँ पुग्छन्? लोकल गुन्डा कहाँ पुग्छ? चौकीमा पुग्छ, इलाकामा पुग्छ। उसको कामै के हो भने उसको व्यवसाय नै राजनीति हो। ऊ त्यही चौकी यो के अरे कचहरीमा सहभागी हुने वा त्यहाँको चौकीको इन्चार्जलाई, इन्सपेक्टर डिएसपीलाई चाहिँ सँगै ल्याएर चिनाउने, ल तेरो काम हुन्छ भनिदिने, वा उसको कोठा छिरेर आएर फर्केर आएर ल काम भयो भन्ने अनि पैसा खाने लोकल गुन्डा त्यहाँबाट सुरु हुन्छ। त्यसकारण हामीलाई बढी थ्रेट लोकल सँगसँगै हाई लेभल, विशेष हाई लेभल ठुल्ठुला इस्युहरूमा चाहिँ ठुल्ठुला नेताको हुन्छ, नभए जिल्ला स्तरीय नेताहरू जसलाई चाहिँ भोटै गुम्छ कि भन्ने डर हुन्छ नि, उसलाई एउटा, मैले अघि हलदारको कुरा गरेँ नि, एउटा उसको चौकी इन्चार्जले उसको कार्यकर्ता थुन्देपछि भनेपछि उसको के भयो, भोट घट्यो। भोट घट्नु अर्थ उता अपराधै जस्तो हुँदो रहेछ नेताहरूलाई फेरि भोट घट्नु भने। त्यस्तो अवस्था चाहिँ उनीहरूले जिहाद छोड्छन्, चौकीमा आएर घेराबन्दी गर्छन्, ढुङ्गामुढा गर्छन्, यी कामहरू सबै गर्छन् जुन चिज एउटा राजनीतिकर्मीले गर्नुहुन्न।
त्यो ठिक छ। अब यो नेता र गुन्डा बिचको कनेक्सनको कुरा र अर्को पनि कनेक्सन त छ नि त राम्रैसँग, फेरि प्रहरी र गुन्डा बिचको कनेक्सन, यो कनेक्सन कस्तो हो फेरि?
छ यो पनि छ। यो हेर्नुहोस्, 1986मा अन्डरवर्ल्ड, मुम्बईको अन्डरवर्ल्ड र पुलिसको नेक्ससको सिबिआईले चाहिँ ओपन गराएको थियो।
यो अर्को पनि डरलाग्दो कनेक्सन हो यो फेरि।
मलाई हामी त्यो अवस्था छैन। हेर्नुहोस् है, अहिले पनि इन्डियामा 125 भन्दा बढी एमएलएहरू क्रिमिनल ब्याकग्राउन्डका छन्। पाकिस्तानमा त्यही छ, श्रीलङ्कामा त्यही छ। हामी त्यो अवस्था छैनौँ। मैले खुसी लाग्छ त्यो अवस्थाबाट जानलाई रोक्ने अभियान हो यो, म त्यो ठान्छु। त्यत्तिको डेटोरेट भएको छैन नेपाल। तर जुन अहिले सुवेदी सरले भने जस्तो एउटा मैले मेरो साथी भाइ छ एउटा वडा अध्यक्ष उठ्या, कति पैसा खर्च भयो बाबु भने 30 लाख भयो दाइ भन्यो। 30 लाख रुपियाँ खर्च भयो वडा अध्यक्षले, त्यसले के गर्ला अब? यति महँगो भयो इलेक्सन, पैसा नहुने मान्छे
ठिक छ, ठिक छ। मेरो प्रश्न प्रहरी र गुन्डा अथवा आपराधिक पृष्ठभूमिका मान्छे बिचको कनेक्सन फेरि यसलाई चाहिँ पनि त ब्रेक गर्नु पर्ला नि त।
एकदम होइन होइन। हेर्नुहोस्,
अझ मैले अझै भन्छु, प्रहरीका एक दुईजना अफिसरहरूको नाम लिँदाखेरि गुन्डाहरू त्यो पृष्ठभूमिका मान्छेहरू त्राइमाम हुने अनि अरू बाँकी प्रहरी अधिकृतहरू त हाम्रै साथीभाइ त हो भन्ने गरेर हिँड्ने, यो प्रहरीले के गरिरहे?
मैले भने नि अघि भने
कतिपय ठाउँमा त लगानी पनि एउटै देखिन्छ।
सही, लगानी पनि छ। यहाँ लगानीमा
ठमेल र दरबार मार्गका दोहोरी रेस्टुरेन्टहरू हेर्ने हो भने त्यहाँ धेरै भेटिन्छ।
राजनीतिकर्मी, न्यायाधीश, वकिल
मिटर ब्याजकै कुरा आएको छ नि।
मिटर ब्याजकै कुरा आइरहेको छ।
लगानी छ। प्रहरी सङ्गठन 77-78 हजारको भयो, 5वटा घरको परिवार त मिलाउनु कति गाह्रो हुन्छ एउटा बाबुआमालाई।
हो,
यो सङ्गठनमा धेरै भाइसेस हेर्नुहोस्, यहाँ तस्करसँग मिल्ने, अपराधीसँग मिल्ने, थुनुवामा भएकोलाई भगाउने चरित्रका मान्छे पनि छन्। तर एज सच हेर्नुहोस्, यो अवस्था आउन्जेलसम्म फ्रन्टलाइनमा बसेर काम गर्ने को त? नेपाल प्रहरीले आफ्नो इमान त बेचेको छैन, इन जनरल अपवाद बाहेक छ, बदमास छ। तर यहाँ भएका भ्रष्टाचार, यहाँ भएका अपराधीकरणलाई निरुत्साहित गर्नुलाई कमिटमेन्ट छ नि लिडरसिपमा।
होइन, छन्, ठिक छ।
त्यो
अब म तपाईँलाई धेरै समय दिन भ्याउँदिनँ फेरि। अब दुई तिनजना अफिसरको नाम लिँदाखेरि जसरी त्राइमाम हुन्छ नि, बाँकी सबै अफिसरहरूसँग चाहिँ गुन्डाहरू अथवा भनौँ त्यो खालका पृष्ठभूमिका मान्छेहरू नडराएको स्थिति किन बढ्यो भन्दैछु मैले।
त्यसको
प्रहरीभित्रको त्यो खालको कमजोरी पनि कुनै लेयरमा छ नेताको जस्तो?
नै वास्तव म के भन्न चाहन्छु भने हामी भित्रको जुन वृत्ति विकासको एउटा सिस्टम नहुँदाखेरि, मैले भने डिएसपी हुनलाई 11 वर्ष, 13 वर्ष, 14 वर्ष लाग्ने भएपछि त्यो लोकल गुन्डा, टोले गुन्डाको सम्पर्क कसो छ भन्दाखेरि वडा अध्यक्षसँग छ, त्यसको मेयरसँग छ, मेयरको को छ, पार्टीको फलानुसँग छ, त्यसको गृहमन्त्रीसँग छ भने त्यो मार्फतबाट त्यहाँ पुगेर प्रमोसन पाइन्छ कि, राम्रो पोस्टिङ पाइन्छ कि भन्ने एउटा भ्रम र सँगसँगै के
तपाईँ दलका नेताहरू ठिक छ, तपाईँ दलका नेता विरुद्ध जसरी खुल्नु भएको छ नि, त्यसै गरेर प्रहरीभित्रको कुरा गराइमा अलिक खुल्नु भएन कि त्यो पाइएन?
छ प्रहरीभित्र पनि मैले भने प्रहरीभित्र पनि युनिफर्म लगाएका डाँकाहरू छन्। त्यो मैले यो कुरा भन्नलाई लाज मान्नै पर्दैन, तर केही प्रतिशत छन् जसको कामै पैसा कमाउनु।
माथिल्लो तहदेखि नै छन्।
म चाहिँ अहिलेको अवस्था चाहिँ अफसर लेभलहरू चाहिँ को मेजोरिटी चाहिँ प्रोफेसनल भएको छन्, सुरु भएको छ त्यो।
ए
तर अझै पनि अपराधीसँग नेक्सस छ उनीहरूको, केही अपराध, केही हाई लेभल अफसरहरूको पनि। तल्लो लेभलमा त विशेष गरी यो बोर्डर एरियाहरूमा त अझै पनि हामीले धेरै, नेपाल पुलिसले अझै पनि धेरै काम गर्नुपर्छ। त्यो झोले तस्करसँग मिलेर पैसा उठाउने, ह्युमन ट्राफिकमा संलग्न हुने, ड्रग एडिक्टहरूसँग चाहिँ पैसा खाने, यी यो लोकल इस्युहरूमा चाहिँ अलि बढी इन्भल्भमेन्ट छ। तर हाई लेभल यो पनि तोड्नुपर्छ हो।
यो जालो पनि तोड्न आवश्यक भयो है, यो पनि तोड्नु जरुरी भयो। ठिक छ, अब म हाम्रो बाँकी दुईजना नेताहरूको बिचमा आउन चाहन्छु। अब यो प्रश्न अहिले के उठेको छ भने नेताहरूको दैनिकी चलाउन होइन, नेताहरूको आफ्नो दैनन्दिन खर्च पनि त हुन्छ नि होइन, राजनीति पेसा होइन नि त,
हुन्छ।
होइन, एकदम हो।
सेवा हो नि त, होइन? विशुद्ध सेवामा लाग्नुपर्ने हो र यही खर्च चलाउन पनि नेताहरूलाई अप्ठ्यारो पर्ने स्थिति आउँछ र त्यसकारणले त्यस्ता सम्बन्धहरू बढाउनु पर्ने स्थिति आइदियो भनिन्छ। यो कति सत्य? तपाईँको आफ्नो खर्च कसरी चलाउने नेताले?
प्रष्टै भन्न चाहन्छु म निमेशजी, म प्रष्टै भन्न चाहन्छु, तपाईँले एकदम ठिक प्रश्न गरिदिनु भएको छ। किन भन्दाखेरि म आफैले धेरैपल्ट भनेको छु कि आफू राजनीतिमा दौड्ने रात दिन, अनि श्रीमतीलाई काठमाडौँमा महारानी पाले झैँ पाल्ने भएपछि गुन्डा चाहिएन, अनि तस्करसँग मिल्दैन त्यो मान्छे, त्यो राजनीति, त्यो नेता, त्यो अनि त्यो नेता भ्रष्ट नभएको भ्रष्ट हुन्छ। त्यसैले मै त्यो व्यक्ति हुँ जसले चाहिँ नि सुरुमै चाहिँ गाउँतिरको महिलालाई, कन्यालाई भनौँ, विवाह गर भन्दा नगरेका मान्छे म हुँ। किन भन्दाखेरि नपढेका मान्छे गर्दाखेरि मैले पछि दुःख पाउँछु। म त सानैदेखि राजनीतिमा लागेको मान्छे हुँ, कमसेकम मलाई राजनीतिमा साथ दिने मान्छे चाहिन्छ भनेर मैले पढे लेखेका केटी खोज्दा खोज्दै 29 वर्ष उमेर बल्ल विवाह गरेका मान्छे मै हुँ।
ए
र अहिले पनि सबै घरको चाँजो पाँजो हेर्ने मेरी श्रीमतीले हो। जबसम्म चाहिँ नि घरमा दुइटैले राजनीति गर्छन् भने त त्यो त चुल्लोमै भ्रष्टाचारमै डुबिहाल्छ।
तर यो मेरो प्रश्न सामान्य पनि लाग्न सक्ला है, तर गम्भीर कुरा त यही नै होइन र, यहीँबाटै सुरु हुने होइन?
नम्बर पढ्नु एकदम यो गहन गहन होइन, एकदम गहन प्रश्न उठाउनु भएको छ तपाईँले। र चाहिँ नि हरेक नेताले श्रीमतीले राजनीति गर्छ भने श्रीमानले घर चलाउनु पर्छ, अनि श्रीमानले राजनीति गर्ने भने श्रीमतीले घर चलाउनु पर्छ। बीपी कोइराला कि श्रीमती सुशीला कोइरालामा चाहिँ नि राजनीतिक सुझबुझ नभएको होइन नि, तर उहाँले कहिले पनि राजनीतिक फ्रन्टमा आउन चाहनु भएन क्या, बीपीलाई सधैँ साथ दिएर बस्नुभयो। तर अहिलेको नेताहरू त के भन्दाखेरि आफूले पनि टिकट लिने, श्रीमतीलाई पनि टिकट दिने। त्यसो भएपछि पनि योभन्दा हद के हुन्छ, राजनीतिको विकृतिको हद के हुन्छ? र आफू चाहिँ नि मन्त्री भएपछि भाउजूलाई भेट्नुहोस्, कोही काम लिएर गयो भने भाउजूलाई भेट्नुहोस्, भाउजू कहाँ काममा होइन, भाउजू चाहिँ महारानी पाले चाहिँ घरमा। यही होइन राजनीतिक विकृतिको प्रस्थान बिन्दु त यसरी भइ हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ नि हामी राजनीति गर्ने नेताहरूले घरायसी सपोर्ट, घरायसी चाहिँ सहयोग प्राप्त गर्नै पर्छ। हामीले चाहिँ नि एउटा राजनीतिक शुद्धिकरणको अभियान सुरु गर्दै गर्दाखेरि पहिला आफूबाट सुरु गर्नुपर्छ।
हो,
आफू नबदलिएको मान्छेले समाज बदल्न सक्दैन, पहिला आफू बदलिन आवश्यक छ।
पक्कै पनि।
त्यस कारणले गर्दाखेरि हामी हो, त्यस कारणले हामी पहिला आफू बदलिन आवश्यक छ।
कुन नैतिकताले समाज बदल्न भन्दै हिँड्ने?
हामीले चाहिँ नि त्यस्ता नेताहरूको मार्गदर्शन लिएर, जस्तै भीमबहादुर तामाङ हाम्रो अगाडि त्यो एउटा मार्गदर्शन हो नि उहाँको जीवन। कृष्ण प्रसाद भट्टराईको नाम अघि नै लिएको थिएँ मैले, उहाँ एउटा मार्गदर्शन हो हाम्रो लागि। त्यो बाटोमा हामी हिँड्यौँ भन्ने यो सबै गुन्डा सुन्डा केही पनि होइन, सबै ठिक ठाउँमा आउँछ, सबै रुल एन्ड रेगुलेसनमा आउँछ, रुल अफ लमा आउँछ सबै कुरा। अब चाहिँ कुनै चाहिँ नि प्रहरीलाई ए गुन्डा छोडिदियो भन्नु नि पर्दैन। सायद विज्ञान सर यहीँ हुनुहुन्छ, जीवनमा सायद घनश्यामजी र म यहीँ छौँ, उहाँले भन्न सक्नुहुन्छ हामी जस्तो मान्छेले कहिल्यै पनि कुनै पनि अफसरलाई अहिलेसम्म कुनै दिनमा पनि फोन गरेका छैनौँ।
तपाईँहरू दुईजनाले छैन। ल यहाँ म खुलेर भन्छु, उहाँहरूले भनेको छैन।
हेर्नुहोस्, हामी त्यस्तो मान्छे हौँ
ठिक छ। अब मैले यो तपाईँलाई प्रश्न निजी रूपमा पनि किन राखेँ भने युरोप अथवा अमेरिका जहाँ राजनीतिक संस्कार राम्रोसँग विकास भएको छ त्यहाँका नेताहरू दिनभरि राजनीति गर्ने र रातितिर अरू आफ्नै पेसा गर्ने, ट्याक्सी चलाएर भए पनि आफ्नो खर्च उठाउने गरेका हामी पढेका छौँ।
एकदम। हो हो,
त्यस कारणले गर्दा मैले यो
यति मात्र होइन, थपिहालौँ अर्को पनि। हाम्रो चाहिँ नि यहाँ पूर्व विशिष्ट पदाधिकारीहरूलाई राज्यबाट पूर्व विशिष्ट पदाधिकारीलाई राज्यले भरण पोषण गर्ने चलन हेर्नुहोस् त, दिइरहनु पर्ने, अझ थपेर दिनुपर्ने समय समयमा। तर त्यत्रो धनी राष्ट्र अमेरिकाको चाहिँ निवर्तमान राष्ट्रपति बाराक ओबामा काम गर्न सुरु गरिसके, अहिले जागिरमा सुरु गरिसक्नुभयो।
मजाले जाहिर गर्दै हिँड्नुहुन्छ।
त्यो उदाहरण हामीले सिक्ने कि नसिक्ने, नेपाली राजनीतिज्ञले सिक्नु पर्यो नि त। त्यही भारतको चाहिँ उहाँभित्र जानुभयो अब्दुल कलामजी, उहाँ चाहिँ नि राष्ट्रपतिबाट अवकाश भएपछि उहाँ पढाउनु भयो, हो पढाउनु, यस क्लासमै ढल्नु भएको छ उहाँ।
पढाउँदै हिँड्नुहुन्थ्यो उहाँले, पढाउँदा पढाउँदै उहाँको मृत्यु भएको छ, क्लासमै उहाँ ढल्नु भएको छ। हो, यो शिक्षा, यो रेफरेन्स छ।
भनेपछि यो चाहिँ नि हाम्रो लागि शिक्षा हो।
हो, ठिक छ धनराजजी।
हामीले नेपाली राजनीतिलाई ठिक ठाउँमा लैजानको लागि
अब मैले तपाईँलाई यहाँनिर रोक्छु र तपाईँहरू जस्ता राम्रा नेता जो इमान जमानमा चल्न खोजिरहनु भएको छ, तपाईँहरू जस्ता नेताको दबाब पार्टीभित्र अलिक बलियो हुनु पर्यो, तब नत्र त काम छैन, नत्र त यही गतिमा जाने हो भने गडबड हुने स्थिति छ।
एकदम निश्चित रूपमा।
घनश्यामजी, करोडौँ खर्च गरेर चुनाव जितेर आउनु भएको छ प्रतिनिधिहरू, उहाँहरू यति धेरै खर्च गरेर यो राजनीतिमा होमिन आउनु पर्नेको कारण के हो, अथवा त्यति पैसा खर्च गर्न सक्नेलाई टिकट दिनुको कारण के हो? घनश्यामजी, करोडौँ खर्च गरेर चुनाव जितेर आउनु भएको छ प्रतिनिधिहरू। उहाँहरू यति धेरै खर्च गरेर यो राजनीतिमा होमिन आउनु पर्नेको कारण के हो, अथवा त्यति पैसा खर्च गर्न सक्नेलाई टिकट दिनुको कारण के हो? कता जाँदै हो हामी?
अब पोलिटिक्समा मलाई लागेको जिताउनु पर्ने, जित्नु पर्नेलाई टिकट दिने भन्दा पनि जित्न सक्नेलाई टिकट दिने, त्यहाँबाट डेभिएट हुन्छ के, त्यहाँबाट पथभ्रष्ट हुन्छ राजनीति। जसले चुनाव जित्छ त्यसलाई टिकट दिने, जसले जिताउनु, जसले जित्नु पर्ने हो त्यसलाई टिकट नदिने। यदि पार्टीहरूले आफूले हुर्काएका, शिक्षित दीक्षित गरेका, प्रशिक्षित गरेका त्यो मूल्य आदर्श, पार्टीकै आदर्श, त्यो तिनीहरूले जित्नुपर्छ, तिनीहरूलाई जिताउने हो, तिनले नै जित्नुपर्छ, तिनलाई जिताउनुपर्छ भनेर सोच्ने हो भने पोलिटिक्स एकातिर जान्थ्यो।
वर्षौँ पार्टीको झोला बोकेर हिँडेका कार्यकर्ताहरू त अहिले त आँट्नै सक्नु भएन।
अहिले के भयो भन्दा बढीभन्दा बढी जित्नुपर्ने भयो, बढीभन्दा बढी जित्नका लागि जसले जित्छ त्यसलाई दिनुपर्ने हो।
हो,
मैले जिताउनै पर्दैन, उसले खर्च सर्च आफै खोज्छ, मेरो पनि खर्च त्यसले दिन्छ। मैले चारजनाको चाहिँ टिकट यताउता गरेर पख म तँलाई टिकट दिलाउँछु, म पदाधिकारी हो नि त, म तँलाई टिकट दिलाउँछु भनेर म लागेँ भने मेरो टिकट खर्च के अरे मेरो चुनाव खर्चै उसले मेरा गुन्डा होइन, गुन्डा ती सब पाल्ने ओर्ने सब उसले खर्च चाहिँ जुटाइदिन्छ। यहाँबाट डेभिएट हुन्छ पोलिटिक्स।
भइसकेन, भइसकेन, भइसक्यो नि।
त्यही भइरहेछ, मलाई भनेको डेभिएट यहाँबाट हुन्छ, यहाँबाट भइरहेको छ। र जसले गर्दाखेरि के हुन्छ, अब के हुन्छ भन्दा तलको उपभोक्ता समितिहरू कब्जा गर्ने, काठहरू कब्जा गर्ने, गिट्टी बालुहरू कब्जा गर्ने, अरू प्राकृतिक साधन स्रोतहरू कब्जा गर्ने, सिमेन्ट वा अरू खानीहरू चुनढुङ्गाहरू चाहिँ यिनीहरू कब्जा गर्ने, भन्सारमा चाहिँ निगरानी राख्ने र भन्सारलाई चाहिँ प्रभावित पार्ने, पुलिससँग नेक्सस बनाउने र अनि त्यसपछि अलिकति पुलिस अलिकति आफूले लिने, कार्यकर्ता त्यही गुन्डा चुन्डा यिनै पाल्ने होइन। यसरी चाहिँ समाजका आर्थिक क्षेत्रका विभिन्न विभिन्न ठाउँबाट यो ठाउँबाट यसरी पालिएको पालिँदैछ।
केही त आउन थालिसक्यो, यस्ता खबरहरू आइसकेका छन्। अब उहाँहरूले के के सुरु गर्नुभयो भन्ने
अब हाम्रो राजनीतिक जमात, राजनीतिक
त्यो चुनावमा खर्च गरेको करोडौँ पनि अब उठाउनु पर्नेछ यही 5 वर्षभित्र।
उठाउनु पर्यो।
अनि नारा छ विकास र समृद्धि,
त्यो चाहिँ उठाउने मात्रै होइन, त्योभन्दा धेरै गर्नुपर्नेछ होइन।
थप कमाउनु पर्यो, त्यो त उठाउनु पर्यो।
र अहिले जति व्यथितिहरू छन्, विकृतिहरू छन्, त्यस हिसाबले हेर्दाखेरि के नठान्नुहोस् भन्दाखेरि मलाई के लाग्छ भन्दाखेरि जस्तो 1 करोड 2 करोड खर्च चुनावमा गरेको हुनाले चाहिँ त्यो उठाउनका लागि भ्रष्टाचार गर्छ भन्ने पनि ठान्नु हुँदैन जस्तो लाग्छ। त्यो त बरु लगानी हो, चुनावमा जुन खर्च गरिन्छ त्यो त लगानी हो, त्यसले त धेरै गुणाले गुणा गरेर अनि पछि आर्जिने कुरा छ।
अब घनश्यामजी, स्थिति यति बिगराल छ, तपाईँहरू आफैले सहज र स्वीकारिराख्नु भएको छ होइन, यो खालको यो विकृति छ भन्ने कुरा। अब यसमा त मैले के भन्ने, मैले त थप प्रश्न गर्ने होइन, ठिक छ, मैले यहाँनिर थप प्रश्न गर्नै परेन, तपाईँहरू खुरुखुरु स्वीकारिदिनुहुन्छ।
यसलाई मैले नस्वीकारेर के गर्नुहुन्छ?
यहाँनिर होइन भनेको भए पो यो किन भन्ने थिएँ मैले, यो स्थिति पनि आइदिएन। आज सुधार्ने कसरी त त्यसो भए?
सुधार्ने कुरा प्रयत्न हुँदै नभएको चाहिँ होइन, पार्टीहरूभित्र पनि भएको छ, प्रशासनभित्र पनि भएको छ, पुलिसभित्र पनि भएको छ होइन, न्यायालयभित्र पनि भएको छ। न्यायालयभित्रै पनि त एक खालको अन्तर्विरोध छ, पुलिसभित्र अन्तर्विरोध छ, सबैतिर अन्तर्विरोध छ। तर यो राजनीतिभित्र सुध्रेन भने, हामी सुध्रेनौँ भने यो अरूले सुधारेर सुध्रिन्न, अदालतले सुधारेर सुध्रिन्छ जस्तो मलाई लाग्दैन, पुलिसले सुधारेर सुध्रिन्छ भन्ने मलाई लाग्दैन।
पक्कै पनि
सुधार्ने काम हामीबाट सुरु हुनु पर्यो। जस्तो मैले चाहिँ बेला बेलामा भन्छु कि हामी राजनीतिक पार्टीका मान्छेहरू, हाम्रा घर यहाँ जो जो राजनीतिक पार्टीका ठुलादेखि साना मान्छेहरूको घर कसरी बन्यो साँच्चै स्रोत खोज्नु हो भने त्यही पैसाको बाटो समाउँदै जानुभयो भने त्यो विकृतिका सबै तपाईँले सुरुङहरू पस्दै जान सक्नुहुन्छ। कतिले देखाउन सक्छन् होला आफ्ना यो घर, महल, गाडी घोडा, यिनको खानपान, बच्चा बच्ची, यिनको शिक्षा दीक्षा, यो सबैको खर्च कसरी चल्छ भनेर एउटा चाहिँ सूची नै तयार गर्यो भने हरेक पार्टीका ठुला नेताबाट सुरु गरौँ। यो तलकालाई गाली गरेर पनि काम छैन।
शीर्ष नेताबाटै सुरु गरौँ।
तल त मैले कस्तो देखेँ भने अहिलेकै केही ठाउँमा माथि यसो हेरेँ, माथि केही केही गडबडी भइरहेछ, तलबाट प्रयत्न गरेँ, यो सुधार्नुपर्छ भने विरोध गरेँ, माथि सुध्रेन, तल आफैले सुरु गरे। त्यस पछाडि म आफैले देख्दैछु, केही लक्षणहरू मैले देख्दैछु कि माथिको नेताहरू यही चुनावपछि पनि गएको, स्थानीय चुनावपछि गएको यो संसदीय निर्वाचनपछि जुन जुन ट्रेन्ड अब बिस्तारै सुरु हुँदैछ, माथिको जब सुधार्न सकिएन भने तलको बिग्रदो रहेछ।
अब अन्त्यमा सकियो हाम्रो समय, सङ्केत कस्तो हो त?
सङ्केत अबको
कता जाँदैछौँ हामी?
हामी धेरै राम्रो गरिरहेका छैनौँ, हामी धेरै राम्रो गरिरहेका छैनौँ।
तपाईँले भने जस्तै सबै नेताहरू साँच्चै नै तयार हुनुहुन्छ?
त्यसका लागि पहिला मैले सधैँभरि गएको 5-7 वर्षदेखि म एउटै कुरामा यो देश बनाउने, पार्टी बनाउने, मुलुक बनाउने, समृद्धि हुने, समृद्धि ल्याउने भन्छौँ नि, त्यसमा पार्टी नै त्यस्तो हुनुपर्छ। म मेरो पार्टीको एकजना कार्यकर्ताले घुस खाँदैन, मेरो पार्टीको एकजना कार्यकर्ताले गुन्डागर्दी गर्दैन, मेरो पार्टीको एकजना कार्यकर्ता छुवाछुत जस्ता यस्ता विकृति उसमा लाग्दैन, महिला हिंसा गर्दैन भन्ने कुराको ग्यारेन्टी गर्ने मेरो पार्टी भएन भने मैले अरू कुरा गफ गरेर आउँदैन। त्यसो गर्दा मैले त्यसो भन्न सक्ने पार्टी निर्माण गर्ने कुरा हरेक पार्टीभित्र, यो धनराजीको, मेरो, अर्काको आजको काम जसले समाज सुधार्छु भन्छ भने मलाई लाग्छ देश बनाउँछु भन्छ भने पहिला मेरो पार्टी बनाउनु पर्यो।
अहिले त देखिँदैन त्यस्तो।
मेरो पार्टी त्यस्तो बनाउनु पर्यो जसले देश बनाउन सक्छ।
हस्, अपेक्षा गरौँ, आशा गरौँ तपाईँहरू जस्ता होनार नेताहरूबाट त्यसका लागि प्रयास हुनेछ, केही न केही प्रतिफल त निस्कनेछ पक्कै पनि। धनराजी, एक मिनटमा अन्त्यमा केही भन्नु छ भने?
होइन, एकै मिनटमा म भन्न चाहन्छु, तपाईँले एक मिनट दिनुभयो र चाहिँ नि वास्तवमा हामीले यो अब कसरी अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भमा कि विकृत र विसङ्गतिका विरुद्धमा चाहिँ नि हामीले आफ्नो पार्टी र अर्को पार्टी भन्नुहुन्न, हामी त्यसै अगाडि बढ्न सक्यौँ भने हामी आफै परिवर्तन भएर बदलिएर पार्टीहरूलाई बदल्न सक्यौँ भने निश्चित रूपमा हामी बदल्न सक्छौँ। नेपाली राजनीतिको अहिलेको विकृति र विसङ्गतिको विसर्जन गर्न सक्छौँ। तर हामी चाहिँ नि आफ्नो पार्टीसँग जोडिएको कुरा आएपछि बोल्दै नबोल्ने, अनि घनश्यामजीको पार्टीको कुरासँग जोडिएर आयो भने मैले एकदमै 10 हात उठेर कुरा गर्न थालेँ भने हामी सुध्रिएको हुन्नौँ। अहिलेको परिस्थिति त्यो भने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि हामी जस्ता साथीहरूले, घनश्यामजी जस्ता म आफै छु, अरू साथीहरू पनि हुनुहुन्छ, हामी मात्रै होइनौँ, हामी अहिले बोलाइदिनु भयो, अरू साथीहरू पनि पछाडि धेरै हुनुहुन्छ।
हो हो।
त्यस कारणले गर्दाखेरि उहाँ त्यो एउटा लेयर यस्तो आइराखेको छ अहिले कि हामी चाहिँ नि हाम्रो समर्पण राजनीति भनेको चाहिँ नि मुलुक र जनताप्रतिको समर्पण हो भन्ने कुरालाई मन मस्तिष्कमा राखेर
र यो कालो धब्बा राजनीतिको क्षेत्रमा जुनसुकै कुना या जुनसुकै ठाउँमा लाग्छ त्यसको विरोध गर्न सक्नु पर्यो, होइन?
एकदमै होइन
यो मेरो साइडतिर लागेको होइन भनेर चुप लागेर बस्ने होइन। आफ्नो फेभरको मान्छेलाई केही भयो भने हङ्गामा मचाउने संसदमा गएर, अर्कोपट्टिको भयो भने चाहिँ चुपचाप लागेर बस्ने, यसरी चाहिँ चल्दैन।
मेरो गुन्डा जिन्दाबाद, तिम्रो गुन्डा मुर्दाबाद भन्न
भन्न
मुर्दाबाद, यो
भएन।
पाइँदैन।
स्थिति भएन। अरुणजी
अनि यसमा नि म तपाईँले छोटकरीमा म एकै मिनटमा सक्छु।
छोटकरीमा।
यसको सामाजिक आर्थिक पक्ष पनि छ। इलम बिनाको यत्रो लग्जरियस लाइफको महत्त्वाकांक्षा भएको अथवा बिताइरहेको युवालाई नेपालको अहिलेको आर्थिक अवस्थाले धान्न सक्दैन एक। त्यसकारण युवाहरूको व्यवस्थापन सबै पार्टीहरूले गम्भीरतापूर्वक गर्नु पर्यो, पहिलो कुरा है।
ए, पहिला चाहिँ आफ्नै पार्टीभित्रका युवाहरूको
पहिलो। दोष आफ्ना पार्टी होइन, सबै बाहिर पार्टी बाहिरका डनहरू र डन नमन्नु भन्नु मान्छे पनि छन् नि त धेरै। यहाँ के छ भने दुईवटा पार्टीका कमन गुन्डा पनि छन्, एउटै पार्टीका डिफ्रेन्ट गुन्डा पनि छन्, फेरि पार्टीका लबी लबीका, त्यस्तो स्थिति छ। दोस्रो कुरो चाहिँ corruption control without social security is impossible. यो लेभलको एजुकेसन र हेल्थको खर्च गरेर कोही मान्छे पनि नेपालमा बाँच्न सक्दैन। त्यसका लागि पनि भ्रष्टाचार अथोरिटीमा बसेका मान्छेका लागि मेन्डेटरी जस्तो भइसकेको छ। श्रीमतीको उपचार गर्न सक्दैन, श्रीमती मर्छ भनेपछि कुर्सीमा बस्दा परिग्रह गर्नु परेन, छोराछोरीको फी तिरेन भने स्कुलले निकालिदिन्छ, आफू अथोरिटीमा बसेको मान्छे हाइफाई स्कुलमै लानु पर्यो, छोराछोरी दोयम दर्जाको स्कुलमा पढाउनु भएन, प्रतिष्ठाको विषय बनाइसकिएको छ जसलाई, अनि परिग्रह गर्नु परेन। त्यसकारण तपाईँले सोसल सेक्युरिटी नदिकन नेताले भ्रष्टाचार गर्न पनि छोड्दैन, कर्मचारीले भ्रष्टाचार गर्न पनि छोड्दैन।
र यस्ता खालका प्रवृत्तिहरू बौलाउन पनि छोड्दैन।
तपाईँलाई सेक्सन अफिसरको तलब कति भन्नुहोस् त? 25-30 हजार। ल म एकजना मान्छेलाई 30,000 रुपियाँ हातमा हालिदिन्छु, उसले आफ्ना छोराछोरीलाई पढाएर बोर्डिङ स्कुलमा एउटा फ्ल्याट लिएर बाबुआमाको उपचार गराएर आफ्नो श्रीमतीको पनि ऊ गरेर टेलिफोनको इन्टरनेट तिरेर टेलिफोनको बिल तिरेर केबल टेलिभिजन तिरेर जीवन बिताओस् त काठमाडौँमा। Is it possible? त्यसकारण भ्रष्टाचारको आर्थिक सामाजिक पक्ष जबसम्म तपाईँले यो कुरामा ध्यान दिनुहुन्न तब मान्छेले ज्यान जोखिममा राखेर भए पनि पैसा चाहियो।
हस् हस्, नेताहरू यहीँ हुनुहुन्छ, सुनिरहनु भएको छ र आम दर्शकसहित अरू नेताहरूले पनि हेर्नुहुन्छ, सुन्नुहोला, यो अपेक्षा गरौँ।
श्रीमती बिरामी छ के गर्ने?
विज्ञानजी,
म अलिकति
तपाईँलाई यहाँनिर मैले एउटा अर्को प्रश्न पनि उठाउनुपर्छ है, यो पनि भन्नु होला तपाईँले अहिले भन्न खोजेको कुरा। अर्को प्रश्न पनि म तपाईँ एज अ पूर्व प्रहरीको नाताले अर्को पनि के गर्छु भने यहाँ सँगसँगै इन्काउन्टरको अहिले चलन चलिरहेछ नि, यो इन्काउन्टर यो फेसन हो कि यो कस्तो हो?
पुलिसले कानुन त इन्काउन्टर गर्छ, गैर कानुनी इन्काउन्टर गर्दैन।
यो प्रश्न हामीले जबरजस्ती तपाईँलाई गर्नै पर्ने हुन्छ।
प्रहरीले धेरै मान्छेको सुरक्षा, मानवाधिकारको रक्षा गर्नै पर्छ। त्यो सिलसिलामा अपराधी भए पनि उसलाई बचाउने काम प्रहरीकै हो।
ठिक छ, तपाईँले भन्न खोजेको चाहिँ कानुन त इन्काउन्टर हुन्छ हो, त्यही हो।
कानुन त हुन्छ, कानुन त प्रहरीमाथि हातपात भयो, प्रहरीमाथि आक्रमण भयो, भाग्न थाल्यो भने प्रहरीले इन्काउन्टर गर्छ
यहाँनिर म अझै बुझ्न चाहन्छु, त्यसो हो भने यो इन्काउन्टर गर्ने बेलामा माथि अहिले जति पनि हामी राजनीतिक नेतृत्वको संरक्षणमा यसरी पुरा गरिरहेछौँ नि, यो विकृति आयो भनेर, त्यहाँनिर पनि कनेक्सन हुन्छ इन्काउन्टर र नेताहरूको पनि?
प्रशस्तै। तिनलाई भोलि के होस् त सबभन्दा बढी चित्त उनकै फाट्छ, ठुल्ठुला लिडरहरूको, उनीहरूको त्यो नेक्सस हुन्छ।
भनेको प्रहरी अफिसरहरू अथवा प्रहरीहरू नेताहरूको स्वीकृति खोज्ने स्थिति आउँछ इन्काउन्टर गर्न?
हामीलाई चाहिँदैन। हामी जस्तो व्यावसायिक पुलिस अफिसरले कसैको आदेश उसलाई कानुनले दिया हुन्छ, कानुनमा जे कुरा लेखेको छ यसलाई एउटा सर्टेन कुराहरू यसो नोटोरियस क्रिमिनल्सहरूसँग भोलि मतलब त्यस्तो इन्काउन्टर गर्नुपर्ने अवस्था वा त्यसलाई अरेस्ट गर्नुपर्ने, त्यसलाई सुपुर्दगी गर्नुपर्ने कुराहरूमा प्राइम मिनिस्टर, गृह मिनिस्टरसम्म त्यो कुराहरू जानकारी हुन्छ।
त्यस्तो स्थिति हो कि होइन? यस्तो देखिन्छ कि देखिँदैन मात्रै बुझ्न खोजेको।
अर्को मैले यहाँ अलिकति फेरि जनमानसमा यो कुराहरू पठाउनै पर्छ हामीले। धेरै व्यवसायीहरू, धेरै उद्योगपतिहरू हुन त उहाँले भन्नुभयो निर्माण व्यवसायले एउटाले अर्कोलाई तलाउन गुन्डा पालेको थियो जमाना। अहिले पनि ई बिडिङको कुरा गर्नुहुन्छ, होइन,
त्यो निर्माण व्यवसाय मात्र होइन, दलभित्रकै एउटा गुटले अर्को गुटलाई अप्ठ्यारो पार्न पनि देखियो।
ई बिडिङमा पनि अहिले पनि गुन्डागर्दी छ। सरलाई यो म पछि भनौँला, गुन्डाहरूले गरेको त्यो प्रोटेक्टेड गुन्डाहरूले गरेको पीडाबाट बोल्न कोही पनि सकिएको छैन, कोही पनि। अहिले यो यहाँ टेलिभिजन हेरिरहनु भएको दर्शकहरूलाई कतिलाई फिल भयो होला, किन भन्न सक्दैन भन्दाखेरि राज्य बलियो छैन नि त। पुलिस कहाँ खबर गरौँ त्यो लिकेज हुन्छ कि, पुलिस कहाँ खबर गरौँ पुलिसले गर्न सक्दैन कि। त्यस कारण राज्य बलियो बनाउनु पऱ्यो सबभन्दा पहिला, अनि मान्छेमा सेक्युरिटी फिलिङ आफै आउँछ, उसले अटोमेटिकली स्टेट मेसिनरीसँग उसले आफ्ना कुराहरू सेयर गर्छ, नभए गर्दैन। हेर्नुहोस् यहाँ पैसा सुरु सुरु दिन्छन्, कसैले पब्लिकले बोल्दैनन्। हामीसँग भन्दाखेरि केही वर्ष अगाडि भनौँ न कुनै एउटा अमुक पार्टीको युवा सङ्गठनका नेताले गन पोइन्टमा राखेर कोहीसँग पैसा लिनुभयो, म कहाँ आएर उसले भन्यो रिपोर्ट ल्याउँ त भने मलाई त्यसलाई त म थुन्छु, त्यसलाई त लछारेर ल्याउँछु भने मैले, दाइ म त दिन्न भने दिएन त्यसले। त्यो मान्छे अहिले ठुलो पदमा छ।